महासङ्घसँग आबद्ध विभिन्न संस्था सङ्घ संस्थाहरूबाट हालसम्म प्राप्त सुझावहरूलाई हेर्दा आयकर, भन्सार, अन्तशुल्कका दरहरू र मूल्य अभिवृद्धि करको व्यवस्थामा गरिएका संशोधनले उद्योग व्यवसायीहरुमा अन्योलता देखिएको चाहिँ छ। विशेष गरी कृषि र कृषिजन्य उत्पादन आयातमा लागू गरिएको अधिकतम 10% सम्मको अग्रिम आयकरको व्यवस्था र यसको क्यारी फरवार्ड र फिर्ता समेत नपाउने व्यवस्थामा उद्यमी व्यवसायीहरूको चाहिँ एकदमै चिन्ता र चाहिँ चासो देखिएको चाहिँ छ। यसको अलावा आयातित माल वस्तु बोकेको ढुवानी साधनमा थप गरिएका भन्सार महसुल, कतिपय उद्योगको कच्चा पदार्थमा बढेको भन्सार महसुल, औषधिजन्य सामग्रीमा लागेको मूल्य अभिवृद्धि कर, कोइलाजन्य वस्तुमा लागेको हरित करले उत्पादन लागत बढ्न गई स्वदेशी उद्योगको प्रतिस्पर्धामा क्षमतामा ह्रास आई उत्पादनमूलक क्षेत्रमा थप भन्नाले चाहिँ आहत हुने अवस्था सिर्जना भएको गुनासो प्राप्त भएको चाहिँ छ। फलामे छडको अन्तशुल्कमा भएको परिवर्तनले केही वर्ष यता उद्यमीहरू अन्यलमा चाहिँ छन्। सरकारले यसलाई कुन रूपमा अगाडि बढाउन खोजेको भन्ने विषयमा उहाँहरूको चासो पनि रहेको चाहिँ छ। भूतप्रभावी कानुनहरू बजेटमा समावेश हुन थालेको चाहिँ कारणबाट चाहिँ वास्तवमा चाहिँ यो कतिपय इस्युहरू अलिकति कम ऊ पनि भएको चाहिँ छ। जस्तो यो मर्जर एक्विजिसनको चाहिँ कुरा गर्दाखेरि अब अघिल्लो बजेटले चाहिँ भन्नाले चाहिँ सुविधाहरू दिने र पछाडिको बजेटले चाहिँ काट्ने भन्नाले गरेको कारणबाट पनि त्यो हाम्रो, मैले यो मात्र चाहिँ कुरा गरेको छैन, हाम्रो अलिकति नीतिगत स्थायित्व चाहिँ नहुँदाखेरि त्यसले दिने चाहिँ म्यासेज चाहिँ अलिकति भन्नाले राम्रो म्यासेज चाहिँ नजाने हुन गइराखेको चाहिँ छ। अब फर the timing राजस्वको हिसाबले केही भन्नाले भनौँ न एउटा फिगरको राजस्व कलेक्सन चाहिँ हुनसक्छ, तर त्यसले नीतिगत स्थायित्व चाहिँ छैन भन्ने म्यासेज आम इन्भेस्टरलाई, चाहे भन्नाले एफडिआईबाट आउने इन्भेस्टर होस् अथवा डोमेस्टिक इन्भेस्टरलाई त्यसले त्यो जुन दिने म्यासेज छ त्यसले चाहिँ अलिकति नेपालमा लगानीको लागि चाहिँ जुन लगानीकर्ताहरूलाई अलिकति मनोबल चाहिँ घटाएको पनि चाहिँ छ। मैले उदाहरणको लागि मर्जर एक्विजिसनको कुरा मैले चाहिँ यहाँ गरेँ। त्यसैले नीतिगत स्थायित्वको माग महासङ्घले निरन्तर उठाइरहेको छ। यस विषयमा पनि यहाँहरूले विशेष ध्यान हुने नै छ भन्ने आशा चाहिँ लिएका छौँ। राजस्व प्रशासन सम्बद्ध सेवालाई मुहाररहित बनाउने विषय पनि बजेटमा समावेश भएको छ। यो धेरै वर्षदेखि आइरहेको विषय हो, तर पूर्ण रूपमा हाम्रो प्रशासन स्वचालित हुन सकिरहेको चाहिँ छैन। भन्सार सन्दर्भमा सन्दर्भ पुस्तिकाको विषय पनि छ। हामीले विश्व व्यापार सङ्गठन अन्तर्गतको भ्यालुएसन प्रक्रिया अपनाउन आग्रह गरिरहेका छौँ। यसमा मन्त्रालय वा विभाग तहबाट पनि समाधान निकाल्न चाहिँ सकिन्छ। मूल्य अभिवृद्धि करमा मिसम्याचको विषय पनि लामो समयदेखि उठ्दै आएको छ। यसमा व्यवसायीलाई सहज हुने व्यवस्था आवश्यक चाहिँ छ।